विश्व तेक्वान्दो महासंघका अध्यक्ष डाक्टर छुङवोन छोको नेतृत्वमा 13 सदस्यीय तेक्वान्दो टोली शुक्रबार काठमाडौं आइपुगेको छ। अध्यक्ष छो सहित अफ्रिकन तेक्वान्दो युनियनका अध्यक्ष अहमद अल फोली, युरोपियन तेक्वान्दो युनियनका अध्यक्ष अत्हानासियोस प्रागालोस, ओसियाना तेक्वान्दो युनियनका अध्यक्ष जोन कोत्सीफास, एसियाली तेक्वान्दो युनियनका अध्यक्ष क्यु सियोक लि, तेक्वान्दो महासंघका डाइरेक्टर जेनरल रोजर पियारुली र तेक्वान्दो महासंघका सल्लाहकार चाङ सिन चोइसहित 13 सदस्यीय टोली काठमाडौं आइपुगेको हो।
Because this is my first time to visit Nepal, and we are here to support this place, the refugee camp, to support Taekwondo and also to have an educational program. We will donate some Taekwondo uniforms.
टोलीले सिन्धुपाल्चोकका भूकम्प पीडितलाई राहत वितरण गर्ने कार्यक्रम रहेको छ। त्यस्तै पोखरामा हाई एल्टिट्युडमा हुने पुम्से प्रतियोगिताको स्थलगत निरीक्षण गर्ने नेपाल तेक्वान्दो संघले जनाएको छ। टोलीले राष्ट्रपति, प्रधानमन्त्री लगायत उच्च पदस्थ अधिकारीहरूसँग भेट गर्ने कार्यक्रम छ। आफ्नो भ्रमणको उद्देश्य प्रकाश पार्न अध्यक्ष छोले शनिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दैछन्।